काठमाडौँबाट मलाई फोन आयो, दुर्मुसकै फोन आयो। यो फिल्डमा अलिकति हिचिक्क भएँ म। मेरो अगाडि कोही कलाकार आयो भने म त्यसलाई कलाकार मान्दिनँ। जुन पेरिफेरी छ, समाज जुन सर्कल छ, त्यसमा निकाल्न चाहिँ गाह्रो छ क्या। त्यो सोचेर म त्यहाँ बसिरहेँ। तर 12 वर्षपछि त्यो सिनेरीमा चेन्ज आयो। मलाई एकदम चिने चिने जस्तो लागिरहेछ, तर मान्छे एकदमै पुरै परिवर्तन हुनुहुन्छ। तपाईँ गोविन्द भाइ होइन र?
धेरै दिन रिसाएर पनि बस्न सकिन्छ।
सकिँदो रहेनछ, थाहा भयो।
नमस्ते, ओमी मुभिजको नयाँ टक सो जीवनको बाटोमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीले पहिलो एपिसोडमा बुटवलका एकजना कलाकारलाई निम्ताएका छौँ। उहाँको नाम हो गोविन्द सापकोटा। उहाँ पेसाले शिक्षक हुनुहुन्छ र 2054 सालदेखि कला क्षेत्रमा आबद्ध हुनुहुन्छ। आफ्नो कला क्षेत्रको यात्राको दौरानमा उहाँले रेडियो एफएममा कमेडी सोहरू चलाउनु भएको छ भने विभिन्न स्टेज प्रोग्रामहरूमा पनि भाग लिइसक्नु भएको छ र यही 2025 जनवरी 1 देखि नयाँ हास्य टेलिसिरियल भुले लिएर यहाँहरूको सामुन्ने आइसक्नु भएको छ। यदि तपाईँले हेर्न छुटाउनु भएको छ भने अवश्य हेरिदिनु होला। यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
यहाँलाई धेरै धेरै स्वागत छ अनि यहाँले सुरु गर्नुभएको नयाँ सिरियलको धेरै शुभकामना पनि दिन चाहन्छु।
हस्, हस्, हस्।
हजुरको नाम त मैले बताइ नै गएँ। हजुरको जन्मस्थानदेखि लिएर यो कला क्षेत्रको यात्रासम्म कसरी आइपुग्नुभयो हामीलाई थोरै बताइदिनुहुन्छ कि?
मेरो जन्मस्थान यही नै हो, बुटोल नगरपालिकाभित्रै। पहिला त छुट्टै थियो वार्ड, अहिले नगरपालिकाभित्रै गाभेको भएर वार्ड नम्बर 16 सेमलार भन्छ त्यही ठाउँलाई।
हजुर।
मेरो जन्मस्थान त्यही हो। खास गरी सानैदेखिबाट यो नृत्य क्षेत्रमा म लागेको हुनाले नृत्य क्षेत्रबाट मैले कलाकारितामा हाम फालेँ, जुन चाहिँ लगभग यही 3-4 क्लास 5 क्लास पढ्दैदेखिबाट नै म नृत्यमा पारङ्गत थिएँ एक प्रकारले। त्यो लोकल म्युजिकहरूमा,
स्कुलहरूमा पनि प्रोग्राम चल्थ्यो होला।
तिनै प्रोग्रामहरूबाट म इन्भल्भ भएँ।
सरले स्कुल चाहिँ कहाँ पढ्नुभयो नि?
म यहीँ नवरत्न माध्यमिक विद्यालय छ सेमलारकै, त्यसैमा पढेँ।
सेमलारकै। हजुर।
अनि त्यही दौरान स्कुल दौरान चाहिँ म यो नृत्य क्षेत्र, डान्स क्षेत्रमा प्रवेश गरेँ। त्यसपछि आफ्टर एसएलसी मलाई त्यस्तै एउटा अफर आयो।
एसएलसी पनि नवरत्नबाटै गर्नुभएको?
नवरत्न।
हजुर।
त्यसपछि एउटा मलाई के अफर आयो भने यो हाम्रो सायद मलाई लाग्छ सम्झनामा सूर्य भ्रष्टाचार आयुक्त हुनुहुन्थ्यो त्यति, सूर्यनाथ उपाध्याय समथिङ को हुनुहुन्थ्यो।
हजुर।
उहाँहरूले एउटा भ्रष्टाचार विरोधी कार्यक्रम गाउँ गाउँ टोल टोलमा लानको लागि सडक नाटकको आयोजना गर्ने भन्ने सल्लाह भएछ।
हजुर।
अनि त्यही दौरानमा एकजना मेरो मलाई माया गर्ने एकजना सरले ल ल गोविन्द तिमी गर्न सक्छौ, क्यारिकेचर गर्न सक्छौ, एकदम राम्रो रोल छ, तिमी सडक नाटकमा आऊ भन्नुभयो।
हजुर।
त्यो जुन सडक नाटक चाहिँ हामीले निर्माण गरेका थियौँ मोतीपुरमा।
हजुर।
अनि म त्यहाँ गइसकेपछि क्यारेक्टरहरूको बारेमा त्यहाँ डिस्कस भयो अनि रोल प्लेहरू गराउनु भयो सरले। गर्दाखेरिमा यसको मेन लिड रोल थियो जुन एउटा लठेब्रो पात्रको, जुन चाहिँ
ए, त्यहाँदेखि नै तपाईँले क्यारिकेचर र हास्यमै लाग्नुभयो।
अनि त्यसपछि त्यहाँ मन्त्रीको एउटा सालो हुनुपर्ने थियो जुन चाहिँ मेन क्यारेक्टर थियो, कथाको थिमै उहीभित्र अड्किएको थियो,
हजुर। मेन लिड रोल भनौँ।
लिड रोल भनौँ। अनि त्यसपछि उहाँले सामान्य ट्रेनिङ पनि दिनुभयो, किनकि त्यो ब्याकग्राउन्ड त मेरो थिएन, म त डान्सबाट आएको।
हजुर।
यसको मतलब म मान्छेसँग नलजाउने चाहिँ भइसकेको थिएँ, तर मसँग त्यो खुबी चाहिँ थिएन।
भइसक्नु भएको थियो। हजुर।
अनि सरहरूले दिनुभयो मलाई सामान्य किसिमको ट्रेनिङ दिनुभयो र लगभग लगभग 2-2.5 महिना जति भैरवा, बुटोल अनि यी कुना कप्चरा, त्यसपछि कपिलवस्तुमा गएर मैले यो मेरो आफ्नो अभिनयलाई सुरु
मौका पाउनुभयो।
गरेँ। त्यसपछि एक महिनापछि तुरुन्तै त्यहीँ एकजना एउटा मधेसी ट्युनमा बोल्ने एकजना साथी हुनुहुन्थ्यो, प्रेम गेवाली भन्ने, उहाँलाई लिएर मैले झटारो स्टार्ट गरेँ यसमा।
ए
किन यो पनि लगभग लगभग 2 वर्ष 3 वर्ष फेरि फेरिमा गयो। त्यो जाँदा जाँदै लगभग लगभग मेरो ब्याचलर इन्डिङतिर आइसकेको थियो।
आइसक्यो। हजुर।
भनेपछि दौरान लामो भयो, ठ्याक्कै यति नै वर्ष भयो भने मलाई त्यति त भएन, तर जे होस् त्यसरी गयो।
याद भएन। हजुर।
अनि त्यही बिचमा के भयो भने यो एउटा जिन्दगी हुन्छ नि, कसरी कसरी फ्लो हुन्छ भन्ने कुरो थाहा हुँदो रहेछ क्या।
हजुर।
त्यो बिचमा एउटा खर्च टिकटमा एउटा सांस्कृतिक समूहले एउटा कार्यक्रम आयोजना गर्यो। त्यो कार्यक्रममा स्टेज सेयर गर्दा रामकृष्ण ढकाल, अहिले चर्चित गायक,
त्यति बेला चर्चित भन्नुभएको छ।
अनि राजु परियार, अब फेरि ग्रो अपमा त आइसक्नु भयो नि होइन, उहाँहरू हुनुहुन्थ्यो त्यो स्टेजमा।
हजुर।
अनि त्यहाँ मैले एउटा प्रोग्राम देखाउने मौका पाएँ। त्यहाँ मैले प्रोग्राम मैले प्रदर्शन देखाएको थिएँ।
त्यहाँ पनि कमेडी प्रोग्राम नै
त्यो मलाई याद छ, त्यसले मलाई एकदम माथि पनि पुऱ्यायो। टोयलेट भन्ने एउटा प्रोग्राम मैले स्टेजमा सो गरेँ, जुन प्रोग्राम चाहिँ नितान्त शान्ति व्यवस्थापनसँग, त्यो द्वन्द्वको बेलामा शान्ति व्यवस्थापनसँग सम्बन्धित प्रोग्राम थियो।
ए हजुर।
अनि त्यसपछि त्यो कार्यक्रम भ्याइसकेपछि त्यसको 3-4 दिनमा कसैले, अब त्यहाँ आएका कलाकारमध्ये त केही त काठमाडौँ बेस भएका थिए, उहाँहरूले गएर सन्तोष पन्त सरसँग कुरा गरेछन्, मफसलमा पनि कलाकार छन् नि।
थिए। ए हजुर हजुर।
त्यति बेला फेरि हिजो आजको कुरा सन्तोष पन्त दाईको चलिरहेको थियो, तर डाउन फ्लो भइरहेको थियो है, त्यसको माथि गएर फेरि डाउन लेभलमा जाँदै थियो।
पहिला त बेसी नै पपुलर हो त्यो।
अनि त्यसपछि काठमाडौँबाट मलाई फोन आयो। त्यति बेला पनि म एज अ टिचिङ पनि गर्दैछु, कलेज पनि गर्दैछु, एफएम पनि भ्याउँदैछु, स्टेज पनि भ्याउँदैछु, कन्टिन्यू छ होइन, फुर्सदै छैन।
हजुर हजुर।
अनि त्यसपछि मलाई फोन आयो, ल भाइ तिम्रो बारेमा, उहाँको नाम अहिले ठ्याक्क मेरो सम्झनामा छैन, तर उहाँ चाहिँ लोकदोहोरीसँग सम्बन्धित लोकदोहोरीहरू बनाउने कम्पोजर हो, त्यो याद छ मलाई।
ए
कसैले त्यो नाम भन्यो भने मलाई हो उहाँ भन्ने छ, तर ठ्याक्कै को नाम म अहिले कन्फ्युज है।
हजुर।
अनि उहाँले फोन गर्नु, ल भाइ गोविन्द भाइ तिमी काठमाडौँ आउनु सक्छौ, छोडिदेऊ जागिर सागिर छोडिदेऊ, मैले सन्तोष दाईसित कुरा गर्दैछु, यहीँ आएर बस, यहीँ आएर गर भन्नुभयो। अनि एक प्रकारले त तनाव भयो। अब त्यति बेला त हामी यहाँको मान्छेलाई काठमाडौँ भने त पुरा अमेरिका जस्तो है, साहस पनि भएन कि अहिलेको मेरोमा भएको भए त साहस पनि आउँथ्यो होला होइन।
काठमाडौँ बोलाउनु ठुलो कुरो थियो।
अनि त्यसपछि साहस आएन, पहिला त जान्छु भने, तर धेरैले धोका पाइन्छ कि भन्ने जस्तो आशयको कुरा गरेँ।
हो,
जस्तो मलाई कस्तो भने 40% चाहिँ हुने चान्स, 60% चाहिँ नहुने चान्स देखाइयो कि मेरो सेरफेर
त्यो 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 पनि हो। अनि त्यति बेला तपाईँको केरियर बिल्डअपको बेला पनि त थियो नि उमेरको हिसाबले त, अब अलिकति सोच्नै पर्छ।
थियो। त्यही त सोच्नै पर्ने। अनि त्यसपछि मैले काठमाडौँ गइनँ, म काठमाडौँ नगइसकेपछि त्यो मेरो एउटा सक्सेस हुने एउटा पाटो थियो।
जानु भएन,
अहिले म यसो एनालाइसिस गर्छु, यदि म त्यति बेला त्यहाँ पुग्न पाएको भए त्यही पेरिफेरीमा धुर्मुस, त्यसपछि गएर अहिले चर्चित भएको हाम्रो के अरे माग्ने बुढा, त्यही पेरिफेरीमै हुनुहुन्थ्यो क्यारे।
माग्ने बुढा भन्छन्।
अस्ति मैले त्यो एउटा इन्टरभ्यूमा सुनेको थिएँ उहाँको, त्यही पेरिफेरीकै कुरा थियो, लगभग लगभग त्यही पेरिफेरीमै म पुग्दै रहेछु होइन, सबैले साथ दिएको भए, तर जान सकिनँ। अनि ब्याग भएँ म, ब्याग भएपछि मेरो काम के भयो त, पढाइ कन्टिन्यू गर्ने, जागिर कन्टिन्यू गर्ने, पाएको स्टेज सोहरू गर्ने।
गर्ने गर्ने
यो पेरिफेरीमा त थियो, राम्रै नाम थियो। अनि त्यसपछि त्यही निरन्तर चलेको। त्यसपछि लगत्तै मास्टर डिग्री पढ्न जाने भइयो, मास्टर डिग्री पढ्न काठमाडौँ जाने भयो।
काठमाडौँ जाने।
त्यति बेला पनि एउटा कस्तो भयो भने मैले 11देखि क्लास 11 पढ्दै, पिसिएल लेभल पढ्दैदेखिबाट जागिर प्लस पढाइ, जागिर प्लस पढाइ गर्दै आएको।
पहिला त आइकम भन्थ्यो के अरे।
अनि म यो ब्याचलर सकिसकेपछि मेरो दिमागमा के आयो भने अब मेरो स्ट्रगलको टाइम छ, किनकि म त यो क्षेत्रमा लाग्ने नै हो, अनि मलाई पढाइ पनि गर्नु छ, त्यही भएर अब चाहिँ मैले तिनटै चिज लान सक्दिनँ, जागिर, पढाइ र यो क्षेत्र चाहिँ एकैचोटि मैले मुभ गर्न सक्दिनँ।
हजुर। सक्दैन,
त्यही भएर मैले दुईवटा पाटो मात्रै रोज्छु, एउटा कलाकारितामा स्ट्रगल गर्छु, अर्को चाहिँ मैले मेरो पढाइलाई कन्टिन्यू गर्छु, किनकि मास्टर डिग्री हो, त्यो पनि म्याथमेटिक्सबाट है।
गर्छु, मलाई कम्प्लिट गर्छु।
अनि त्यसपछि यो फैसला गरेँ, म काठमाडौँ जाने निदो गरेँ। तर त्यही सिचुएसनमै त्यही पेरिफेरीमा फेरि मेरो बिहाको कुरो पर्यो फेरि। अनि बिहाको कुरो भयो, बिहा पनि गरेँ। त्यसपछि म काठमाडौँ पढ्न गएँ, अब मास्टर डिग्री गर्न गएँ।
ए बिहा गरिसकेपछि बल्ल जानुभयो।
अब बुढाबुढी जो मास्टर डिग्री गर्दैछौँ।
ए हजुर।
अब मलाई अब यसो दिमाग लगाएर यसो विचार गर्छु, मलाई स्ट्रगल गर्ने पिरियडमा छु त छैन, म त जिरो होइन, म त्यो लेभल त म त अब सक्दै सक्दिनँ।
अब छैन।
अनि काठमाडौँ गएँ। अनि त्यसपछि अब यो स्ट्रगल गर्ने मेरो टाइम छैन, मैले जति गर्न सक्ने हो, जति गर्न पर्ने स्ट्रगल मैले त मेरो पढाइमा मात्रै गर्न सक्ने हो, अर्को ठाउँमा त मैले हात हाल्न सकिनँ। अनि त्यति भइसकेपछि जे होस् म पढाइलाई कन्टिन्यू गरेँ। त्यही दौरानमा चाहिँ उसमा गुरुकुलमा एउटा प्रोग्राम हेर्न गएको थिएँ म, नाटक ड्रामा हेर्न गएको थिएँ।
नाटक
सुनिल पोखरेलले गराउनु भएको थियो त्यो। त्यहाँ गएर हेरेँ, स्टेजमा हेरेँ, अरे के छ यार, यिनले भन्दा त राम्रो मैले पर्फर्मेन्स गर्छु नि त भने। अनि त्यसपछि शनिबारको दिन मिलाएर म गएँ त्यहाँ। म यस्तो ब्याड लक टाइममा गएछु, जुन दिन म त्यहाँ गएँ त्यही दिन डोजर लगाएर गुरुकुल भत्काउँदै थियो।
भत्काउँदै, हे।
अनि त्यसपछि मैले सुनिल सरलाई, यहाँको सबैभन्दा ठुलो मान्छे सुनिल सर हो, सुनिल सरलाई मसँग भेट गराइदिनुहोस् भने मैले। अनि सुनिल सर यहाँ भएको भए अवश्य तपाईँलाई भेट्नुहुन्थ्यो, सुनिल सर इन्डिया जानुभएको छ, सुनिल सरले त काठमाडौँदेखि इन्डियादेखि पास गर्नुभयो नि त ड्रामा।
हजुर हजुर।
अनि त्यसपछि सुनिल सर पछिको सेकेन्ड मान्छे हुनुहुन्छ, तपाईँ उहाँलाई भेट्न सक्नुहुन्छ भन्नुभयो। अनि को हो त्यो मान्छे, सेकेन्ड मान्छे को हो? अनि त्यसपछि भोलाराज सापकोटा भन्नुभयो। ओहो, म पनि सापकोटा, उहाँ पनि सापकोटा। अनि त्यसपछि भेट्न गयौँ, दाइ त्यहीँ हुनुहुन्थ्यो, ग्रिटिङ आदान प्रदान भयो। अनि मैले मेरो सबै कहानी कहेँ, यस्तो थियो यसरी छोड्यो, अब यसो स्ट्रगल गर्ने मेरो टाइम छैन, तर मैले पहिला यहाँ आएर जे चिज देखेँ त्यो चाहिँ म कन्फर्म छ गर्न सक्छु, यसमा कुनै दुविधै छैन दाइ बारे। त्यसपछि ठिक छ भाइ। त्यति बेला फेरि दाईको के थियो भने बर्फीको लागि कुरा भएको थियो, बर्फी फिल्म खेल्नु भएको थियो उहाँले रणवीर कपुरसँग।
फिल्म। हजुर।
मेरो बर्फीको कुरा भएको छ, अब म एक महिनापछि बर्फीको लागि जान्छु, मलाई ठ्याक्कै त्यही 40-45 दिन जति मलाई लाग्छ त्यो सुटिङमा, त्यसपछि म रिटर्न हुन्छु, तिम्रो व्यवस्थापन चाहिँ म गर्छु, तिमीलाई त्यो तिम्रो आँखामा तिम्रो फेसमा त्यो पोटेन्सियालिटी मैले देखेँ भन्नुभयो। अनि दाइ र म त्यसरी छुट्टियौँ। अनि दाइ 45-50 दिनपछि आउनु, उहाँले मलाई फोन गरेर बोलाउनु भयो। अनि फोन गरेर बोलाइसकेपछि ल तिमीसँग धेरै खुबी छ, तिमी पहिला ट्रेनिङमा जानु भनेर उहाँले मलाई आफैले, म तिमीलाई सिकाउँछु पनि, के हो स्टेज, के हो नाटक, के हो कला, के हो सिकाउँछु होइन, र तिमी सिकाउँदै पनि जाऊ, तिमी सिक्दै पनि जाऊ, जाम भनेर उहाँले मलाई सिन्धुपाल्चोकको जिरो भन्ने ठाउँमा ड्रामा ट्रेनिङ दिन लिएर जानुभयो।
हो, कला के। ए ए कति दिने थियो कि महिने थियो कि कति थियो?
एज दिन 11 दिनको थियो।
11 दिन, हजुर।
11 दिनको थियो। 11 दिनमा कस्तो थियो भने 11 दिन त हामी उहीँ नै बसेर सिकाइयो, जाते एक दिन आते एक दिन भनेपछि नै 11 दिन त उहीँ बसियो, 13 दिन भयो।
त्यो 9 दिन। ए 13 दिन, 13 दिन।
अनि त्यसपछि दाइसित गएँ म उहाँ, अनि मलाई फेरि उहाँले ट्रेनर नै बनाएर लिएर जानुभयो फेरि ड्रामा ट्रेनर दिने भनेर।
ए हजुर।
अनि गएर मलाई जस्तो भोलिपल्ट के सिकाउने, यो यो चिज सिकाउने भने मलाई अघिल्लो दिन इन्फर्म गर्नुहुन्थ्यो कि दाइले यसो यसो गर्ने, यसरी मुभ गराउने होइन, स्टेजबाट इन कसरी हुने, आउट कसरी हुने, सबै मलाई राति सिकाउनुहुन्थ्यो। अनि बिहान मैले अब उहाँ एउटा साइडमा राखेर मैले गराउँथेँ, किनकि उहाँ त रेस्पेक्टेड मान्छे हुनुभयो। त्यसरी गराएँ मैले त्यहाँ। अनि त्यहाँबाट रिटर्न भएर काठमाडौँ आएपछि मैले एउटा यो इन्डिया र नेपाल बिचको सम्बन्ध भएको हाम्रो युग पुरुष हुनुहुन्छ नि, के अरे हाम्रो सत्यमोहन जोशीले, संस्कृतले सत्यमोहन जोशीले लेखेको एउटा नाटक थियो। त्यो नाटकमा पनि म सहभागी भएँ। त्यो मण्डला थिएटरमा गएर त्यसरी काम गर्ने मौका पाएँ त्यहाँ होइन। अनि
भनेपछि थिएटरहरूमा पनि काम गर्नुभयो। अब त्यो त एउटा ट्रेनिङ भयो, त्यस सँगसँगै अरू ट्रेनिङ लिने वा दिने दुवै मौकाहरू पाइराख्नु भयो।
पाइराखेँ। अब अनि त्यो चलिरहेको थियो। फेरि यो यस्तो हुँदो रहेछ, यो जीवनको बाटो नै बाङ्गो टिङ्गो के, मान्छेले एउटा सोध्छ हुन्छ अर्को, मान्छेले एउटा सोध्छ हुन्छ अर्को,
त्यही भएर हाम्रो यो टक सोको टाइटल पनि जीवनको बाटो नै राखेको, किन सोचेको सोचो हुँदैन।
हुँदैन, हुँदो रहेनछ। अनि त्यही चलिरहेको थियो। अब त्यो सन्दर्भमा पनि मेरो जिन्दगीमा फेरि यस्तो ट्विस्ट आइदियो। त्रिभुवन युनिभर्सिटीको ट्यु मैदानमा क्रिकेट भइरहेको थियो। त्यो क्रिकेट मैदानमा एकजना उज्यालो नेटवर्कमा काम गर्ने कला तथा साहित्यसँग सम्बन्धित छोटो न्युज दिने एकजना न्युज रिडर चाहिँ तिनौँ एफएमकै मसँग सँगै काम गरेको साथीले गर्नुहुँदो रहेछ।
ए
अनि उहाँले त्यो खेलसँग सम्बन्धित कुरा चाहिँ उज्यालो नेटवर्कबाट प्रसारण गर्नको लागि त्यहाँ त्यसको रेकर्डिङ लिन, त्यो भ्यूको सिनारीको बारेमा बताउन उहाँ त्यहाँ आउनु रहेछ। ठ्याक्क हामी दुइटा भेट भयौँ, ए त कहाँ छ साथी, अनि यसो यस्तो छ भने, अनि तिमी यार तिमी यो एफएम सेफएम यो दुनियाँतिर नलाऊ, मेरो डाइरेक्ट लिङ्क छ उसित, धुर्मु सुन्तलीसित, म सिधै फोन गराइदिन्छु, तिमी ल तिमी घर जाऊ भन्नु। अनि म घरमा आएँ। अनि भोलिपल्ट फोन आयो मलाई, धुर्मुसकै फोन आयो। अनि मलाई क्यारिकेचर गर्न लाउनु भयो, केही क्यारिकेचर गर्न सक्नुहुन्छ? त्यति बेला भर्खर भर्खर यिनीहरूको बिचमा द्वन्द्व चलाएको थियो जस्तो लाग्छ है मलाई अहिले, त्यो क्लियर मलाई थाहा छैन कसको भने यो माग्ने बुढा र धुर्मुसको होइन, त्यो तिनीहरू अलिअलि अलिअलि आएको थियो होइन।
अलिकति न्युजमा पनि आएको
अब त्यो हो कति सत्य हो कति सत्य थाहा छैन।
त्यो त हामीलाई पनि थाहा भएन, हामीले न्युज सुनेको।
अनि मैले क्यारिकेचर गरेँ, क्यारिकेचर ल ठिक छ, म तपाईँले मलाई केही दिनपछि सम्पर्क गर्नु होला भन्नुभयो, हुन्छ भने।
अनि त्यही दौरानमा के भयो भने उहाँको त्यो जुन साथी हुनुहुन्थ्यो जसले मलाई कनेक्ट गराउनु थियो, उहाँ आफू पनि इन्भल्भ भएर खेल्नु भएको थियो त्यो उसमा मेरी बास्तैमा।
हजुर
त्यो सिन पनि मलाई याद छ। उहाँले के अरे डोको बोकेर कहीँ एउटा बुट्टाको छेउमा आड लगाएको एउटा सिनमा उहाँले खेल्नु भएको थियो। उहाँ दुइटाको एकदम राम्रो दोस्ती रहेछ। अनि त्यही बिचमा के भइदियो, त्यही ट्विस्ट भनेकै यही हो क्या, त्यही बिचमा त्यो साथीको हार्ट एट्याक भएर मृत्यु भयो, जो हामी बिचमा कनेक्सन बनाउनु भएको थियो।
हजुर।
अनि त्यसपछि
कति वर्षको हुनुहुन्छ?
वर्ष त म यही त्यही 30 32 35 चाहन्छु कलिलै उमेरमा।
ए त्यस्तो कलिलै उमेरमा।
अनि त्यसपछि त्यो भइसकेपछि अब त्यो मुभमेन्टमा मैले त्यति छिटै फोन गरिनँ। पछि सायद मैले 1-1.5 महिनापछि मैले फेरि फोन गरेँ। मैले फोन गर्दा फेरि धुर्मुसले नउठाएर सुन्तली, अब क्यारेक्टरकै नाम भनौँ न, सुन्नुहुन्छ, सुन्तलीले उठाउनु, उहाँको श्रीमतीले फोन उठाउनु।
उहाँको श्रीमती
अनि मैले भने म यस्तो यस्तो कुरा भएको थियो अगाडि, के छ त्यही भएर त्यो प्रोग्रेस कतिको भइरहेछ होइन, म इन्भल्भ हुन मिल्ने नमिल्ने यसको बारेमा भने। अब अहिलेलाई यस्तो कुरा नगर्नुहोस्, हामी बाहिर जाँदैछौँ, काठमाडौँ छोडेर बाहिर जाँदैछौँ। सायद यही महोत्सवको चक्कर त्यति बेला चलिरहेको थियो, महोत्सवमा कलाकारहरू।
कलाकारहरूले एउटा पैसा कमाउने बेला पनि हो।
अनि त्यसपछि उहाँले जसरी उहाँले मलाई उत्तर दिनुभयो, त्यसपछि मलाई अलिकति मन बिच्कियो। उहाँहरू पनि जिरो लेभलबाट आएको मान्छे हो नि त होइन, हर जिरो लेभलबाट आउने मान्छेलाई अर्को मान्छेले सपोर्ट गरेन भने त नयाँ मान्छे आउँदै आउँदैन त इन्डस्ट्रीमा, नयाँ मान्छे कसरी आउने त?
अब त्यो यो परम्परै त्यस्तै छ।
अनि त्यसपछि उहाँले त्यस्तो गरिसकेपछि मलाई अलिकति यो फिल्डमा अलिकति हिचिक्क भएँ म। अनि त्यही पनि अब जागिर, अब त्यही दौरान फेरि के भइदियो, म फ्याट्टै एउटा स्कुलको प्रिन्सिपल भयो काठमाडौँ, जुन हाम्रो चन्द्रगिरी नगरपालिकामा पर्छ त्यो न्यु के अरे त्यो नाम पनि याद आएन।
उहीँ काठमाडौँ पुरानो याद भयो बिर्सिन्छ। ठिक।
त्यसमा जे होस् म त्यसमा एज अ प्रिन्सिपल भएँ। अनि अब प्रिन्सिपल गिरी गर्दैछु। अनि त्यही दौरानमा फेरि अब यो पाटो मेटियो नि, त्यही दौरानमा फेरि मेरो भेट भयो हाम्रो मुखमान्दिम जस्तो भन्ने दाजु के अरे शिवहरि पौडेलसँग। अनि उहाँकै घरमा गएर म लगभग 1.5-2 घन्टा बसेर गफ गरेँ। ए ल तपाईँले लेख्नु पनि हुँदो रहेछ, तपाईँ त ट्यालेन्ट मान्छे रहेछ यो क्षेत्रमा, तपाईँ पछि पर्नु रहेछ, ल अब स्कुल पनि नबिग्रिने, तपाईँ आफू पनि नबिग्रिने गरेर इन्भल्भ हुनुहोस्, केही दिनपछि म तपाईँलाई एउटा गुड न्युज दिन्छु भन्नुभयो। अनि त्यसपछि केही दिनपछि उहाँले मलाई घरमा बोलाउनु, घरमा गएर यसो चिया गफमा कुरा गरेको, अमेरिकामा बस्ने प्रवासी नेपालीहरूको लागि रमा थपलिया जो पहिला यहाँ न्युज रिडर हुनुहुन्थ्यो नि, उहाँहरूले कार्यक्रम अमेरिकाबाटै प्रसारण गर्ने गरेर केही कमेडी प्रोग्राम, केही समाचार सन्देशमूलक प्रोग्रामहरू बनाएर उहाँहरूले फाल्ने तयारी रहेछ। अनि त्यो सन्दर्भमा कमेडी प्रोग्राम चाहिँ हाम्रो राता मकै दाइको नाम के के अरे भुलेँ, राता मकै छ नि त्यो, अनि त्यसरी उहाँहरूको कोअर्डिनेसनमा रहेछ,
हजुर हजुर ठिकै चिन्नुहुन्छ।
उहाँहरूको कोअर्डिनेसनमा त्यो प्रोग्राम बन्दै रहेछ। अनि त्यहाँ के भइदियो भने जुन एकजना लिड क्यारेक्टर, अहिले मलाई ठ्याक्कै याद भएन उहाँको नाम, यो हाम्रो रिलेटिभ पनि हो त्यो, उसको जितु नेपालको समथिङ भाइ भतिजा पनि एकजना कलाकार हुन्छ, अहिले उहाँ पनि पलायन भएर उतै हुनुहुन्छ क्यारे अमेरिका। उहाँको अब्सेन्समा हुने रोलमा चाहिँ मैले खेल्न पाएँ। अनि त्यहाँ खेल्दै थिएँ। अब त्यो प्रोग्राम पनि कति एपिसोड बनाउने भनेर टार्गेट गर्नुभएको थियो सायद, अब त्यो भित्री कुरा मलाई थाहा भएन, त्यो कार्यक्रम बिचैमै बन्द भयो होइन, बिचैमै बन्द भयो, त्यो कन्टिन्यू गएन।
बिचमा बन्द
अब त्यहाँ केही सम्झौता थियो होला के थियो।
हुन्छ, त्यस्तो टेक्निकल प्रब्लमहरू हुन्छ, हामीले गर्दाखेरि पनि हुन्छ। सबै कुरा सोचेकै निर्दिष्ट लक्ष्यमा जाँदैन।
अनि त्यसपछि
अनि बुटोल चाहिँ कहिले फर्किनु भयो?
अनि ठ्याक्कै काठमाडौँ बसेर 12 वर्ष बिताएपछि अब यस्तो सिचुएसन, यस्तो सिनेरियो
जानुभएको चाहिँ डिग्री पढ्न होइन, अब त्यो त 2 वर्ष हुन्छ भनौँ न,
हुन्छ। त्यसपछि बाँकी 10 वर्ष त्यहीँ नै बिताएँ, अब काम गरेँ।
त्यहीँ अब काम गर्नु अथवा परिवारले पनि गर्नु दिएको
अनि त्यो भए मैले त्यो फेजमा हेरेको थिएँ, त्यही अवसरमा त्यहीँ कोही क्षुद्रबाट म पस्न पाउँछु कि यहाँ बसेर पस्न पाउँछु त्यो सोचेर म त्यहाँ बसिरहेँ। तर 12 वर्षपछिको सिनेरियोमा चेन्ज आयो, मलाई सिचुएसनले मलाई फेरि रिटर्न हुनै पर्यो यहाँ, मेरै आफ्नै ठाउँमा रिटर्न हुन पर्ने भयो।
रिटर्न गर्नु।
अनि त्यसपछि मलाई
अनि बुटोल कहिले फर्किनु भयो?
ठ्याक्कै 5 वर्ष भयो म फर्केको बुटोल।
ए अहिले बुटोल आउनुभएको 5 वर्ष।
5 वर्ष।
अनि त्यसपछि
त्यसपछि यहाँ आइसकेपछि टिचिङमै प्रायः व्यस्त रहनुभयो।
यहाँ पनि फेरि यस्तै छ के। अनि त्यसपछि मैले के गरेँ, त्यो मेरो सबै सामानहरू जब ट्रकमा लोड गरेँ, लोड गरेपछि मैले दुईटा कप, त्यो दुईटा चिजलाई स्ट्रिक्टली मेरो जीवनमा बन्द गरिदिन्छु भने, एउटा चिज म नेभर काठमाडौँ फर्किन्न होइन, दोस्रो चिज म कहिले भुलेर पनि कलाकारितामा हात हाल्दैन।
हजुर,
बस यो दुईटा चिजले मलाई साह्रै दुःख दियो, साह्रै दुःख दियो। हुन्छ नि किलो, हुन्छ नि मनको किलो स्वाट्ट निकालेर फाल्ने। कलङ्कीदेखि मुनि अब मेरो दिमागमा कलाकारिता भन्ने छैन। मेरो अगाडि कोही कलाकार आयो भने म त्यसलाई कलाकार मान्दिनँ। म क भन्ने चिजैबाट टाढा। कमिटमेन्ट गरेँ, म हिँडेँ, आएँ, गरेँ पनि। कहिलेसम्म गरेँ? अहिलेको दसैँसम्म गरेँ।
5 वर्ष भनौँ।
4.5 वर्षको अहिलेको दसैँसम्म गरेँ। अब अहिलेको दसैँमा आउँदाखेरि एउटा सानो एउटा घटनाले मलाई फेरि यो क्षेत्रमा खुट्टा राख्ने, पाइलो राख्ने फेरि बनायो।
यस्तो हुन्छ, अब यो समय परिस्थितिले कहिले कहिले बडा तितो अनुभव दिन्छ। अब त्यो भनेर कुनै एउटा क्षेत्रसँग धेरै दिन रिसाएर पनि बस्न सकिन्न।
सकिँदो रहेनछ, थाहा भयो।
अनि दसैँपछि चाहिँ के भयो भने?
दसैँ पछि यस्तो घटना घट्यो। यस्तो एउटा एक ठाउँमा म कहीँ बसेर स्न्याक्स खाँदै थिएँ, लिँदै थिएँ। अनि त्यो समयमा एकजना मलाई पहिल्यैदेखि चिनेको मान्छे, जो म यहाँ एफएममा काम गर्दा मेरो स्टेज प्रोग्राम कहीँ केही नछोड्ने एकजना मेरो एकदम एकदम मनको फ्यान एकजना दाइ पर्ने हुनुहुन्थ्यो। उहाँले आएर मेरो छेउमा आएर बस्नुभयो। केही बेर उहाँले मलाई चिन्नु होइन, म दुब्लो पातलो, अब अहिले जिउ सिउ लगाएको मोटो भएको होइन। अनि त्यसपछि अनि उहाँ आएर बस्नु, अनि उहाँले मलाई धेरै बेर मेरो मुखमा हेरिसकेपछि म कतै मैले पो नचिने हो कि उहाँलाई भन्ने फिल भयो मलाई। अनि मैले सोधेँ, दाइ तपाईँले मलाई हेरिराख्नु भएको छ, मलाई तपाईँले चिन्नुहुन्छ या मैले तपाईँलाई चिनेर आज नचिने जस्तो भइरहेछ भन्नु। अनि उहाँले मलाई एकदम चिने चिने जस्तो लागिरहेछ, तर मान्छे एकदमै पुरै परिवर्तन हुनुहुन्छ तपाईँ गोविन्द भाइ होइन र?
चिन्नुभयो,
गोविन्द भाइ होइन र भन्नु। अनि म एकैछिन रोकेँ। अनि उहाँले सबै बेली विस्तार तिम्रो खिचडी कार्यक्रम पनि नबिराई सुन्ने मान्छे हो म, अनि तिम्रो झटारो पनि नबिराई सुन्ने मान्छे हो म, तिम्रो प्रोग्रामहरू स्टेज सोहरू पनि गोविन्दको छ भन्दा गएर हेर्ने मान्छे हो म, पुरानो फ्यान हुन्छ।
पुरानो फ्यान।
तर मेरो मस्तिष्कमा के थियो भने यो मान्छे चाहिँ कुनै न कुनै दिन टिभीमा अथवा फिल्ममा आएर मैले हेर्न पाउँछु भनेर म कुरिरहेको छु। मान्छे आएन, 1 वर्ष कुनै 2 वर्ष 3 वर्ष 4 वर्ष, मलाई लाग्यो मान्छे मरिसक्यो।
अनि त्यसपछि हजुरको जवाब चाहिँ के रह्यो?
अनि होइन, अनि मैले भने म यो क्षेत्रमा लागेको तपाईँलाई थाहा छ र यो क्षेत्रबाट हातै धोएर निस्केको चाहिँ धेरैलाई थाहा छैन, तर म अब यो क्षेत्रमा फेरि फर्केर आउँछु जस्तो मलाई लाग्दैन भनेपछि होइन, तिमी एकदम गलत बोलिरहेछौ। दिन उमेरले छेक्दैन, दिन उमेरले छेक्दैन।
छेक्दैन
तिमीसँग त्यो खुबी छ, तिम्रो अन्तरात्मामा त्यो खुबी छ, तिमीले निकाल, तिमीले देखाऊ, तिमी सफल हुन्छौ।
हो, देखाऊ,
अझ तिम्रो पेरिफेरीमा गऱ्यौ भने अरू नयाँ हिरो हिरोइन निक्लेलान्, नयाँ नयाँ कलाकार उत्पादन होलान् देशको लागि।
प्रेरणा पनि होला,
बरु के मैले व्यक्तिगत रूपमा केही सहयोग गर्न पर्छ भने गर्छु म, भन तिमीले के चाहियो, मान्छे जम्मा गरिदिनु पर्यो कि होइन, सम्पर्क गराइदिनु पर्यो कि, इकोनोमिकल्ली सपोर्ट गर्न पर्यो कि।
सम्पर्क गराइदिनु पऱ्यो। उहाँले त्यति भनिदिनु भयो, त्यहाँभन्दा ठुलो हिम्मत तपाईँको लागि केही पनि हुँदैन।
म त्यसपछि त्यो रात म सुतिनँ। अनि त्यसपछि फेरि मेरो भूत जाग्यो। अनि सोचेँ मेरो नामै काफी थियो त्यति बेला, भुलेँ भने म यसैमा बनाउँछु, त्यसैलाई कन्टिन्यू गर्ने भने
त्यसैलाई कन्टिन्यू गर्ने भनेपछि भुलेको ब्याकग्राउन्ड चाहिँ त्यो दसैँको घटनाबाट सुरु भयो।
सुरु भयो।
अनि अहिले जब तपाईँले अहिले त तपाईँले एक एपिसोड हालिसक्नुभयो, दर्शकहरूलाई म फेरि पनि भन्न चाहन्छु, उहाँले अहिले पहिलो एपिसोड हाल्नुभएको छ, त्यो चाहिँ अहिले 2025 को जनवरी 1 मा चाहिँ उहाँले हाल्नुभएको छ। हेर्नुभएको छैन भने भुले अफिसियल च्यानलमा गएर हेरिदिनु होला, उहाँलाई सपोर्ट पनि गरिदिनु होला। भनेपछि अब तपाईँले बनाउने सोच त भयो, त्यसपछि के के अब सजिलै त पक्कै भएन, किनभने बुटोलमा बसेर सिरियल गर्नु अथवा काठमाडौँ बाहिर बसेर गर्नुमा धेरै कठिनाइहरू छ।
बनेन बनेन। छ छ छ।
के कस्तो कठिनाइहरू भोग्नु पर्यो तपाईँले?
त्यसपछि के, त्यही त हो, जहाँ इच्छा त्यहाँ उपाय। जब इच्छा जाग्यो अनि मैले यो हाम्रो पेरिफेरीमा क्यामेरा कसले राम्रोसँग चलाउँछ, यो हाम्रो पेरिफेरीमा कोही नाटकमा काम गरेका मान्छे छन् कि, त्यसको रिसर्चमा लागेँ होइन।
छन् कि
त्यसको रिसर्चमा लाग्दाखेरिमा मैले आर्यन पोखरेल भन्ने भाइलाई फेला पारेँ। उहाँ राम्रो एउटा क्यामेराम्यान प्लस एडिटर पनि हुनुहुँदो रहेछ। अनि त्यस्तै गरेर एउटा कलाकार एकदम तपाईँको सडक नाटक काम गरिरहेको कलाकार, उहाँ पनि यसरी छोडिदिएको खाली बसेको एकजना कलाकार दुर्गा खड्का भन्ने सर हुनुहुन्थ्यो, चिन्जान छैन है।
मसँग चिन्जान।
उहाँसँग पनि मेरो
उहाँसँग पनि एक दिन कुरा गरौँ न हामी।
उहाँसँग पनि बसेर कुरा गऱ्यौँ, यस्तो यस्तो प्लान छ। अनि हामी तिनटै फेरि बस्यौँ, क्यामेराम्यान भाइ, म, अनि त्यसपछि गएर दुर्गा खड्का सर बस्यौँ। अनि हामी सङ्गलमा कुरा गऱ्यौँ। अनि अब तिनवटा मेन चिज, जस्तो चुलाको तिन खुट्टा फेला परिसकेपछि त अब दाउराको जो हो न बाँकी रह्यो, अनि दाउरा खोज्न थाल्यौँ। त्यसमा को को कलाकार चाहिन्छ, सिक्दैछन्, सिकारु छन्, सिकाउन सकिन्छ।
स्टोरी स्क्रिप्सनको कुराहरू पनि भयो,
अनि त्यसपछि म आफै लेख्ने भएपछि उहाँहरूलाई फेरि त्यो कथा डेलिभर गर्न पनि सजिलो भयो। मैले अग्रिमै पठाइदिन पाउने भएँ। गरेर एउटा सानो समूह बनाएर अनि यसलाई निरन्तरता दिउँ भनेर सुरु गरेँ।
सुरु गर्नुभयो। अनि पहिलो एपिसोड चाहिँ राख्नुभएको छ, रेस्पोन्स कस्तो पाइरहनु भएको
हजुर, रेस्पोन्स एकदम धेरै राम्रो छ। तर जे होस् हामी सेन्टरदेखि बाहिर छौँ होइन।
छ?
अब सेन्टरले यही कुरा गर्थ्यो भने त्यो लाखौँको कुरो हुन्थ्यो होइन। अब हामी मोफसलमा छौँ, अब मोफसललाई मोफसलले सपोर्ट गर्ने हो कि हो।
गर्ने
त्यो गऱ्यो भने मोफसल पनि जाग्छ, अन्यथा मोफसल यसै बिलाएर जान्छ।
हामी अब यो मोफसलदेखि बाहिर रहेका कलाकार, विशेष गरी हामीले बुटोलकै लिउँ, रूपन्देही भनौँ होइन, यहाँनिर चाहिँ हामी एउटा कलाकारहरूमा एकता पनि जरुरी हुन्छ होइन।
हो हो,
र यहाँनिर हामीलाई सिकाउनको लागि कोही पनि छैन। त तपाईँसँग भएका चारवटा कुरा मैले सिक्ने, मसँग भएका चारवटा कुरा तपाईँले सिक्ने, यस्तै गरेर चाहिँ अगाडि जानुपर्छ।
कोही पनि छैन।
अनि अब कलाकारहरूसँग काम गर्न बुटोलमा वातावरण चाहिँ अथवा चाहिँ यो भनौँ न सर्वसाधारणले जहाँ सुटिङ गर्न जानुहुन्छ, तपाईँहरूलाई सहज वातावरण दिए या केही कठिन भयो?
नै पहिला त एकदम लुकेर इन्डोर, अहिले जस्तो हाम्रो सुटमा तपाईँहरूले हेर्न सक्नुहुन्छ पहिलो भागमा इन्डोर चाहिँ बढी छ। इन्डोर किन पनि बढी भयो भने के गर्छन् यिनले, यस्तो पनि हुन्छ। पहिला पहिला गर्दा यत्र यत्र ढड्डा क्यामेरा छैनन् होइन।
क्यामेरा छैन, सानो क्यामेरा
यत्रो क्यामेरा, यो त हाम्रो घरमा भएको क्यामेराले फिल्म खिच्छ र सिरियल खिच्छ र खिसी टुर। त्यही भएर मैले पहिलो भागमा यो खिसी टुर हुन्छ, कलाकारलाई पनि त्यो साहस बढ्दैन आउटडोर सुटिङ गर्न। त्यही भएर मैले के गरेँ, म्याक्सिमम् पार्ट चाहिँ इन्डोर गरेँ। अब चाहिँ जुन अहिले भ्युजहरू गएको छ, जुन
राम्रो रेस्पोन्स
ए साँच्चै रहेछ नि त, ए हो रहेछ,
अझ खास गरी त्यो जहाँ सुटिङ गर्नुभयो अब उनीहरूले चाहिँ पर्दामा हेरिसकेपछि चाहिँ ए राम्रै आउँदो रहेछ त भन्ने पनि होला नि
ए राम्रै आउँदो रहेछ। अब चाहिँ हामीलाई आउटडोर सुटिङ गर्न त्यति समस्या छैन। मलाई त आउटडोर सुटिङ गर्न समस्या थिएन।
होइन। कुरा त ठिकै हो। अब यो मोफसलमा कस्तो छ भने कलाकारहरू पनि माझिएका पाइँदैन होइन।
हजुर हजुर।
र खास गरी अब बाहिर खिच्नु गयो के हो कसो भनेर हेर्ने ओर्ने तङ गर्ने त्यो छँदैछ। अनि अर्को के हुन्छ भने हामीले नयाँ कलाकार लिएर काम गर्नु पर्दाखेरि कलाकारहरू मान्छे देखेपछि त होइन यो हेजिटेसन हुन्छ नि त। अब नयाँ नयाँलाई लिएको, अब पुरानो तपाईँहरू जस्तो त गरिहाल्नुहुन्छ, केही लाग्दैन। तर एउटा चाहिँ अभिनय गर्ने कलाकारलाई चाहिँ मान्छेको माझ नभएको कुरा गरेर देखाउनु चाहिँ सबैभन्दा ठुलो त्यो चुनौती भनेकै त्यो हेजिटेसन हटाउनु हुन्छ। यसमा चाहिँ तपाईँले कस्तो समस्या भोग्नु?
हो नि, यो समस्या एकदमै छ। अझै हामी नयाँ नयाँलाई त अब होइन सिकाउनु पनि यस्तो छ, नयाँसँग त्यो खुबी छ, त्यो क्षमता छ, तर निकालेर बाहिर प्रस्तुति दिँदा जुन पेरिफेरी छ, समाज जुन सर्कल छ, त्यसमा निकाल्न चाहिँ गाह्रो छ क्या।
सिकाउनु त पर्यो। अनि यसो मैले एउटा कुरा के पनि देखिरहेको छु भने जस्तो मैले पनि एक दुईजना त्यस्तै कलाकारहरूसँग काम गर्ने मौका पाएँ होइन। टिकटकमा चाहिँ एकदम राम्रो एक्टिङ गरेर हालिरहेको हुन्छ होइन। त्यही मान्छे जब क्यामेराको अगाडि उभिन्छ अनि क्यामेरा पछाडिबाट चार पाँचवटा आँखाले यसरी हेरेर, चार पाँच जोडी आँखाले भन्नुपर्छ, यसरी हेरिराखेको देखेपछि सक्दैन, किनभने उसले आइसोलेसनमा गरिरहेको छ, एक्लै गरिरहेको छ होइन।
सक्दैन सक्दैन, एक्लै गरिरहेछ।
त्यही मान्छे अगाडि आउँदा त्यो हेजिटेसन हटाउनु चाहिँ त्यो कलाकारहरूलाई अब गाह्रो हुन्छ। मैले पनि जब सुरुमा गरेको थिएँ, मैले पनि एक दुईवटामा शौकिन रूपमा अभिनय गर्ने गरेको छु होइन। सबभन्दा पहिलो हुन्थ्यो मान्छेलाई देखेर अभोइड गर्ने, मतलब यो छैन भन्ने मान्ने, र अर्को चाहिँ मान्छेसँग I to eye contact गरेर बोल्ने, यो बानी हुँदो रहेछ क्या। अनि सबभन्दा पहिला चाहिँ हटाउन यो गाह्रो हुँदो रहेछ। तपाईँको पनि सायद त्यही अनुभव होला। अब तपाईँको चाहिँ भुले कन्टिन्यू आउँदैछ,
हजुर हजुर।
अब यसलाई 50 एपिसोडको टार्गेट बनाएर मैले स्टार्ट गरेको छु होइन।
50 किन 1000 एपिसोड जाओस्, हाम्रो त्यो शुभकामना चाहिँ त्यस्तै छ।
धन्यवाद धन्यवाद। 50 एपिसोडको जे होस् अहिलेलाई टार्गेट छ।
सिरियल चाहिँ अब सफल हुँदै जाओस् होइन।
हस् हस् हस्।
सँगसँगै म एक दुईवटा चाहिँ क्वेसन चाहिँ तपाईँलाई गर्न चाहन्छु। तपाईँले अहिले युट्युबमा सिरियलहरू हेर्नुहुन्छ होला नि होइन?
हजुर हजुर, हेर्छु।
अनि तपाईँलाई मनपर्ने कुनै सिरियल छ?
युट्युबमा मनपर्ने सिरियल भनेर त मैले त्यही यो अहिले भुन्टी भन्ने आइरहेछ होइन,
नेपालको नम्बर 1 नै भनौँ पपुलर।
त्यो हेरिरहेको छु। त्यो मन
सँगसँगै अब युट्युबमा चाहिँ अब सिरियलहरू गर्ने होइन, यो ट्रेन्ड चाहिँ नेपालमा पनि राम्रै चलिरहेको छ, यसलाई कसरी हेर्नु भएको
यो एकदम ठिक हो। यो जस्तो जहीँ पनि म सेन्टरमा छु भन्न अब परेन क्या मान्छेलाई युट्युबले गर्दा।
हो?
जुन कुनै गाउँ बस्ती किनार होइन, जहीँ पनि एउटा इन्टरनेट छ, एउटा क्यामेरा उपलब्ध छ, त त्यहाँ कथा बन्यो।
जहाँ इन्टरनेट छ, अहिले त क्यामेरा पनि चाहिँदैन, मोबाइलले पनि राम्रै क्यामेरा एडिटिङ पनि गर्दो रहेछ।
मोबाइलले पनि हो हो हो। त्यही भएर यो युट्युबले चाहिँ हुन त फाइदा त अब जसो गरे पनि सेन्टरलाई जो बढी फाइदा हुन्छ होइन कर्नरको लागि भन्दा, तैपनि
यसमा अब सेन्टरमा तपाईँले अब भनौँ न एउटा अभिनयको या फिल्म मेकिङकै भनौँ, अब त्यसलाई युट्युबमा बनाउनेलाई पनि फिल्म नै मानौँ होइन, तर त्यसको हिस्ट्री लामो छ नि त।
लामो छ। हो हो
हाम्रो छोटो हिस्ट्री भएकोले झ्याप्प उनीहरूसँग कम्पिट गर्न त कहाँ सक्छ र होइन।
हो, त्यही नै सायद त्यही हो।
हामीले पनि हिस्ट्री बिल्ड गर्नुपर्छ होइन, हामीले पनि हिस्ट्री बिल्ड गर्नुपर्छ।
हो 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 हो।
हाम्रो यस कार्यक्रममा चाहिँ आइदिनु भयो र आफ्ना कुराहरू यहाँ राखिदिनु भयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन्छु।
हस् हस्।
अहिलेसम्म हाम्रो यस टक सोलाई हेरेर साथ दिनुभएकोमा सबै दर्शकहरूलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो यो कार्यक्रम हरेक मङ्गलबार आउनेछ। हामी नयाँ नयाँ कलाकारहरूसँग, विशेष गरी मफसलका कलाकारहरूसँग कुराकानी गर्नेछौँ र अर्को मङ्गलबारसम्मको लागि हामीलाई बिदा दिनुहोस्।